नहल्लाएर है, त्यति यो त्यति मात्र यस्तो गरेर
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभापति जिल्ला समन्वय समिति उदयपुरका प्रमुखज्यू, प्रतिनिधि सभाका मान्य सदस्य साथीहरू, प्रदेश सभाका सभामुख तथा उपसभामुख, विभिन्न राजनैतिक दलका प्रमुखज्यूहरू, यहाँ मैले चाहिँ नेकपा प्रदेश 1 का प्रमुख मात्रै देखेको छु, अन्य जिल्लाका प्रतिनिधि साथीहरू, पूर्व मान्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, यस जिल्लाका प्रशासन तथा सुरक्षाका सुरक्षाकर्मी साथीहरू, यहाँ उपस्थित हुनुभएका स्थानीय सरकारका प्रमुख उपप्रमुख साथीहरू, मिडियाका साथीहरू र उपस्थित सम्पूर्ण साथीहरू, यहाँ सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु।
नहल्लाएर है।
आज यो ज्यादै महत्त्वपूर्ण कार्यक्रममा मलाई आमन्त्रण गर्नु म आयोजकलाई आभार व्यक्त गर्न चाहन्छु। यो विषय छनौट आफ्नोमा धेरै महत्त्वपूर्ण विषय छनौट गर्नु। यस्तो कार्यक्रममा मैले पहिलोपटक भाग लिँदैछु। मैले अहिले पहिले अरू काशीराज दाहालजी र रामबहादुरजी प्रस्तुत गर्दाखेरिको भन्दा पछि जो स्थानीय प्रमुख र उपप्रमुखहरूले विचार व्यक्त गर्नुभयो, मलाई सैद्धान्तिक रूपले माथि चाहिँ सङ्घीयता अलि कठिन छ, जटिल छ, यसलाई कार्यान्वयन गर्न भन्ने कुरा लागिराखेकै थियो। तर अहिले जीवन्त भन्नुभयो उहाँले। धेरैका मनमा त्यस्ता कुरा होलान्, तर प्रतिनिधिमूलक कुरा आयो। मैले यहाँ यो कुरा सुनिसकेपछि मलाई लाग्यो कि सङ्घीयता आवश्यक पनि छ तर जटिल पनि छ। यसो कानुनको पक्ष गर्नु पनि पर्छ। हामीले हाम्रो कानुनमा त्यो जिम्मेवारी छ, संविधानमा हामीले उल्लेख गरिसकेका छौँ, तर यो सजिलो छैन। अहिले कार्यपत्र प्रस्तुत गर्नुभयो हाम्रो काशीराज दाहालजीले, उहाँले दुईवटा पेपरहरू प्रस्तुत गर्नुभएको छ। एउटा यो संविधान संहिता र कार्यान्वयन र तहगत क्षमता सम्बन्धको विषयमा विस्तृत रूपमा बोल्नु पनि भयो, साथसाथै स्थानीय संविधान र स्थानीय सरकार अधिकारको विषय पनि कुरा राख्नुभयो। काशीराज दाहाललाई मैले धेरै पहिलेदेखि चिन्छु, 64 सालदेखि चिन्छु र उहाँ यो प्रशासन र कानुनको क्षेत्रमा राम्रै विज्ञ हुनुहुन्छ नेपालको राज्यको लागि। उहाँले धेरै किताबहरू लेख्नु भएको छ र धेरै विज्ञता उहाँसँग छ। संयोगवश मलाई थाहा थिएन उहाँ यही जिल्लाको हुनुहुँदो रहेछ। त्यस कारण तपाईँहरूले पर्याप्त एकदम प्रशस्त मात्रामा उहाँबाट उहाँको सिप क्षमता लिन सक्नुहुन्छ, लिनुपर्छ बेला बेलामा। उहाँले राखेका अवधारणाहरू अहिले पनि लागू भएको छन् राज्यमा। प्रशासनका संरचनाको कुराहरू, कतिपय कानुनी कुराहरू लागू हुन्छन्। उहाँ अहिले उहाँ जस्तो विज्ञ अर्को छैन अहिले। यो देशलाई चाहिरहेको छ। जुनसुकै सरकार आओस्, जुनसुकै पार्टीको सरकार आओस्, काशीराज दाहालको नाम अगाडि नै आउँछ। त्यस कारण यो उहाँको विज्ञतालाई तपाईँहरूले राम्रै प्रयोग गर्नुपर्छ। म सबभन्दा पहिले यो चाहन्छु। हाम्रो रामबहादुरजी हुन त उहाँ पछिल्लो चरणमा राजनीतिक कार्यकर्ताको रूपमा पनि हुनुहुन्छ, तर उहाँ पनि सङ्घीयताको विषयमा दखलै राख्नुहुन्छ। त्यस कारण तपाईँहरूको जिल्लामा सङ्घीयताको विषयमा सैद्धान्तिक व्यावहारिक छलफल गर्ने पर्याप्त जनशक्ति छ, विज्ञहरू हुनुहुन्छ, यहाँहरूबाट प्रशस्त लाभ लिनुहोस् भन्ने मेरो अनुरोध छ। मैले उहाँहरूको जस्तो विषयवस्तु राख्दैन अहिले। म चाहिँ राजनैतिक कर्मी हो, मैले राजनैतिक स्पिडका आधारमा आफ्ना अनुभवहरू राख्छु। अब यो सङ्घीयताको विषय के छ त भने, सङ्घीयताको मूल विषय भनेको हिजोको एकात्मक र यो केन्द्रीकृत ढाँचामा रहेको एउटा जात एउटा भाषा, होइन रामबहादुरले राख्नुभयो, काशीराज दाहालजीले राख्नुभयो, एउटा भाषा एउटा धर्म एउटा जातमा मात्रै केन्द्रित भएको, त्यसले मात्रै अधिकार पाएको। तर नेपाल त्यस्तो होइन। नेपाल चाहिँ बहुभाषी, बहुजातीय, बहुसांस्कृतिक मुलुक हो। सानो देश छ तर धेरै भाषा छ, धेरै जात छ, भौगोलिक रूपले पनि विविधता छ, धेरै विविधता छ।
त्यस कारणले यहाँको बसोबास गर्ने बासिन्दाहरू, जनताहरूले, नागरिकहरूले अधिकार पाउनुपर्छ। काठमाडौँमा केन्द्रित भएको एक जातीय, एक सांस्कृतिक, एक भाषीय जुन अधिकार छ त्यो बहुभाषी सबैले पाउनु पर्यो भन्ने मूल सिद्धान्तमा आधारित सङ्घीयताको मर्म त्यो। त्यसलाई हामीले सिंहदरबारमा रहेको अधिकारलाई मान्ने भने हो। त्यो न्यायिक अधिकार होस् या व्यक्तिगत अधिकार होस्, त्यो सामाजिक सांस्कृतिक अधिकार होस्, त्यसमा आधारित गर्ने कुरा हो। तर एउटा कुरा मैले एकदम भन्नै पर्छ, हाम्रो देश कस्तो छ भने यो बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक पनि हो। सानो मुलुक भए पनि एकदम विविधतापूर्ण, विषमताले भरिपूर्ण देश हो। तर यो देशको यस्तो ठाउँमा छ, यसको भूराजनैतिक संवेदनशीलता पनि छ। दक्षिणमा निकै ठुलो भारत छ, उत्तरमा निकै ठुलो चीन छ, ठुल्ठुला देशका बिचमा हामी छौँ। हामी भूपरिवेष्टित पनि छौँ। हाम्रो सङ्घीयता हाम्रो मौलिकतामा आधारित हुन्छ कि हुन्न भन्ने कुरा ठुलो कुरा छ। हाम्रो मौलिकतामा आधारित भयो भनेदेखि त्यो ठिक छ, तर हाम्रो मौलिकता कतै खोसियो या हामी कतैबाट प्रभावित हुन पुग्यौँ भने सङ्घीयता लागू हुँदैन र जनताले जति पाउनुपर्ने अधिकार पाउन सक्दैन। त्यो पनि उत्तिकै संवेदनशील छ, असाध्यै चनाखो हुनुपर्छ। यो जटिलता कारण जटिलताको प्रयोग त्यहाँ छ। अहिले कुरा पनि आन्तरिक उपनिवेशको अन्त गर्ने कुरा, त्यो आन्तरिक रूपमा अधिकार प्रत्यायोजन गर्ने कुरा सही हो। माथि रहेको अधिकारलाई केन्द्रमा रहेको अधिकारलाई तल दिने कुरा एकदम सही हो, तर तल जाँदा गइ नपुग्दै, लागू नहुँदै अरू कुनै थर्ड शक्तिले, पावरले प्रयोग गर्न नपाओस् भन्नेमा सतर्क हुनुपर्छ। यो मूल कुरा हो। हिजोको केन्द्रीयता, हिजोको एकात्मकता यान्त्रिक थियो, त्यो जनतामा आधारित, जनताको अधिकारमा आधारित, मनोविज्ञानमा आधारित थिएन। त्यसमा त्यो टिक्न सकेन। 30 वर्षको पञ्चायतमा रह्यो रहन्छ त्यो एकात्मकता केन्द्रीयता थियो, त्यो के को आधारमा टिक्यो भने 30 वर्ष पनि यो अन्तर्राष्ट्रिय रूपमा रहेको भू राजनैतिक संवेदनशीलतालाई केन्द्र बनाएर त्यो चाहिँ टिक्यो। आन्तरिक राजनीति आन्तरिक अधिकारमा टिकेन, आन्तरिक रूपमा निरङ्कुश भयो। तर अहिले फेरि खतरा के हुनसक्छ त भन्दाखेरि आन्तरिक के अरे प्रजातन्त्र, लोकतन्त्र चाहिँ हामी प्रशस्त मात्रामा दिने, तर भूराजनैतिक सन्तुलन गर्न सकेनौँ भने हामी निकै ठुलो अप्ठ्यारोमा पर्छौँ। यो कुरा मैले तपाईँलाई भने, यो राजनैतिक रूपले निकै ठुलो संवेदनशील छ। माथि ठुल्ठुला नेताहरूको बिचमा छलफल हुँदा यो कुरामा पनि छलफल हुन्छ। अहिले एउटा आलोचना सरकारलाई, आलोचना सरकारको गति भएन, सरकार जाम भयो, राजनीति जाम हो भन्ने आलोचना पनि बाहिरबाट आएको छ। जाम भएको छ, तर जामसँग यसको नेगेटिभ र पोजिटिभ पोइन्ट, जाम बनाउने शक्ति पनि छ, यहाँभित्र पनि छ, तर कुनै बाह्य शक्तिहरूले खेल्छ कि त्यो पनि उत्तिकै छ। यो उत्तिकै ध्यान दिनुपर्ने कुरा छ। त्यस कारणले मैले यहाँहरूलाई भन्न खोजेको कुरा के छ भने सङ्घीयता हाम्रो देशको आन्तरिक उपनिवेश अथवा आन्तरिक उत्पीडन, बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक मुलुकमा आफ्नो पहिचानको आधारमा स्थानीय रूपमा अधिकार प्रयोग गर्ने हदसम्म सङ्घीयता एकदम ठिक छ। तर सङ्घीयताका कारण गर्दा मैले अगाडि जो व्याख्या गरेँ त्यो कुरालाई पनि उत्तिकै ध्यान दिनु जरुरी छ। यसको अर्थ फेरि केन्द्रीयता आउनुपर्छ, फेरि एकात्मकता आउनुपर्छ भन्ने होइन, तर हाम्रो बिचमा समन्वयको खाँचो असाध्यै जरुरत छ। मैले पहिलो पोइन्ट यहाँहरूलाई विशेष जोडका साथ यो राख्न पाएँ। अब अधिकारको प्रयोगको कुरा छ नि, यो अब अन्तर सम्बन्धको विषय जुन आयो, यो तिनवटा सरकार बन्यो, सङ्घीय सरकार, अनि प्रदेश सरकार र स्थानीय सरकार। यो तिनवटा सरकारको बिचमा समन्वय कसरी गर्ने भन्ने नै जटिलता छ, ठुलो जटिलता। पहिलो कुरा अधिकारको प्रयोगको कुरा छ। हामीले अहिले भन्यौँ अधिकार त्यतिसम्म प्रयोग गर्न सक्छ, जस्तो अब एउटा गाउँपालिकाले चिनसित कस्तो सम्बन्ध कायम गर्ने भन्ने सोच्ने गाह्रो कुरा हो, सक्दैन।
अमेरिकासँग कसरी सम्बन्ध गर्ने, सिधै सम्बन्ध गर्नु अप्ठ्यारो कुरा हो, त्यो संवेदनशील कुरा पनि हो। भारतसँग कसरी सम्बन्ध कायम गर्ने भन्ने कुरा गाह्रो कुरा हो। त्यो अधिकार अहिले चाहिँ स्थानीयले तुरुन्तै प्रयोग गर्न सकिँदैन र सक्न हुँदैन, गर्न सकिँदैन, बिस्तारै होला। प्रदेशले आफै हामी गर्छौँ, अब विदेशी अन्तर्राष्ट्रिय सम्बन्ध गर्ने भन्ने कुरा अलिक गाह्रो कुरा हो, त्यता अहिले गइहाल्नु हुँदैन। रक्षाको मामिलासँग सम्बन्धित कुरा सानो देश छ, दुईटा ठुल्ठुला देशले मिच्यो भने मिचा मिची हुन्छ। त्यस कारण त्यो अलिकति रक्षाको दृष्टिकोणले पनि, डिफेन्सका दृष्टिकोणले पनि हामी एक्लै एक्लै सोध्न सक्दैनौँ। 2 नम्बर प्रश्न छुट्टै सोध्ने, 3 नम्बरले छुट्टै सोध्ने, 1 नम्बरले छुट्टै सोध्ने नहोला त्यसो। तर विकासको मामिलामा, सामाजिक अधिकार, सांस्कृतिक अधिकारको मामिलामा हामीले पर्याप्त माथि सङ्घले धेरै त्यति हस्तक्षेप गर्नुहुन्न, छोडिदिनु पर्ने हुन्छ। लिने नाममा चाहिँ जम्मै पनि लिने, दिने नाममा चाहिँ फेरि जम्मै दिने, त्यो चाहिँ हुँदैन। अहिले नेपालको सन्दर्भमा नेपालको आफ्नै मौलिक विशेषता छ। सङ्घीयता हाम्रो अमेरिका जस्तो हुँदैन, सङ्घीयता हाम्रो भारतको जस्तो पनि हुँदैन, सङ्घीयता हाम्रो चिनको जस्तो पनि हुँदैन, हाम्रै जस्तो हुन्छ। मैले अहिले भने यो मौलिक विशेषतामा आधारित सङ्घीयता हुन जरुरी छ। तपाईँले सुन्नुभयो के अरे यो पिस प्रोसेस शान्ति प्रक्रियाको विषयमा नेपालमा भएको प्रयोग संसारमा कहीँ पनि प्रयोग भएन, कहीँ पनि भएको छैन। यो नेपालको मौलिक प्रयोग हो। नेपालमा मौलिक ढङ्गले सम्झौता गरिदिएको छ, दुनियाँले सिक्नुपर्ने स्थिति छ। त्यस कारण सङ्घीयताको मोडेल पनि हामीले अरू देशको त हामी हेरौँ कसरी जान्छ भनेर हेर्दै जाउँ, तर हामीले आफ्नो मौलिक ढङ्गको विशेषता सहितको अगाडि बढ्ने कुरा नै मुख्य कुरा हो। यो कुरामा हामीले विशेष ध्यान दिनुपर्छ। मौलिकता के हो त? मौलिकता भनेको हाम्रो देश त बस्न पर्यो, नेपाल भन्ने एउटा देश छ, त्यो हुनै पर्यो। र नेपालभित्रका धेरै जातहरू, धेरै भाषा, धेरै संस्कृतिहरू मौलाउनु पर्यो, फस्टाउनु पर्यो, विकास हुनु पर्यो। यिनी दब्नु भएन, एक अर्कामा लोप हुनु भएन, एक अर्कालाई लोप गर्न पाइएन। त्यस्तो सङ्घीयता हामीलाई चाहिएको छ। त्यस कारण अधिकारको प्रयोगमा हामीले यो विशेष अलि जोड दिनु जरुरी छ, एउटा कुरा। दोस्रो कुरा, यो स्रोत साधन र वित्तको आर्थिक परिचालन कुरा, यसमा पनि हामीले वास्तवमा सैद्धान्तिक रूपले संविधानले हामी समाजवाद उन्मुख भनेको हुनाले सैद्धान्तिक रूपले हामीले माथि धेरै ताक्न हुँदैन। माथिबाट आउने त ठिकै छ, त्यसलाई हेर्नुपर्छ, तर हामी धेरै माथि ताक्दैनौँ। स्थानीय स्रोत साधन सिप प्रयोग गर्नेतिर र त्यसको बजार खोज्नेतिर धेरै लाग्नुपर्छ। हामीसँग प्रशस्त मात्रामा सिप छ, लुकेर बसेको सिपहरू छ, स्रोतहरू छ, साधनहरू छ, हामी त्यसलाई प्रयोग गरौँ र नमुना उद्योगहरूमा विकास गरौँ। अगाडि कुरा पनि आयो, अनि काशीदासजीले पनि राख्नुभयो, जस्तो 1 करोड आयो भने 1 करोडको एउटा नमुना काम गर्यो भने त्यो देखिने काम हुन्छ, अर्को साल अर्को वडामा गरौँ होला। तर 1 करोडलाई 100वटा योजना बनाएर 100 ठाउँमा गऱ्यो भने त्यो के पनि देखिँदैन। नेपालमा यो विकासको मोडेल जुन छ अराजक खालको छ एकदम, त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। अहिले हामीले यो वित्तीय अनुदान दिने सुरु गरेका छौँ। म अर्थमन्त्री भएकी बेला सुरुवात गरेको पहिलोपटक वित्तीय अनुदानको प्रक्रिया हरेक गाउँ हरेक नगरपालिकालाई अहिले वित्तीय अनुदान दिन्छ, दुई थरीका, एउटा सशस्त्र अनुदानको रूपमा, एउटा समानीकरणको रूपमा। यो साल अलिकति घट्यो, गत वर्ष 2 वर्ष मैले नै सुरु गरेको थिएँ। त्यसमा चाहिँ अब हामी प्राय अब अहिले राख्ने यहाँ राख्दाखेरि न्यायिक सम्पादनको विषयमा धेरै कुरा राख्नुभयो। वास्तवमा यो वित्तीय परिचालनको विषयमा पनि अनुभवको कमी छ। यो क्षमता अभिवृद्धि गर्ने कुरा राख्नु एकदम राम्रो कुरा राख्नु। मलाई एकदम के लाग्यो भने यो न्यायिक सम्पादनको न्यायको विषयमा पनि राम्रो त अहिले प्रारम्भिक रूपमा तपाईँहरूले हाम्रो काशीराजजीले भन्नुभएको छ मेलमिलापकै बाटोमा जानुपर्छ, त्यो चाहिँ सिद्धान्तै बनाउनुहोस् अहिलेलाई। अहिले हामी चाहिँ फैसला गर्ने यो र त्यो दण्ड सजाय गर्नेतिर गयो भने विभेद द्वन्द्व अगाडि बढ्छ, त्यसलाई नजानुहोस्। अहिले मेलमिलापमै सोच्ने, त्यसको निमित्त चाहिँ दक्षता वृद्धि गर्नको निमित्त एउटा चाहिँ जस्तो अहिले सरकारले त्यो सोचे पनि हो, तर त्यसको निमित्त म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने भोलि नै, अब भोलि त म भन्न सक्दिनँ, म आज अब 3 दिनपछि फेरि म दाङमा जानु छ, एउटा कार्यक्रम छ महिला हिंसा विरोधी अभियानमा त्यहाँ छ। म कानुन मन्त्रीसँग कुरा गरेर यो योजना बनाउँछु।
दक्षता क्षमता वृद्धि गर्न जरुरी छ सबै कुरामा। यो न्यायिक सम्पादनको कुरामा पनि, यो वित्तीय परिचालनको कुरामा पनि, अनि अरू विषयमा पनि हामीले स्थानीय जनप्रतिनिधिहरूको क्षमता अलिकति बढाइदिनु जरुरी छ। त्यो सही कुरा हो। यहाँहरूले उठाउनु भएको कुरालाई मैले एकदमै त्यसलाई धेरै महत्त्वका साथ लिएँ त्यसलाई। तर मैले अहिले कुरा गर्दै थिएँ वित्तीय परिचालनको कुरामा। वित्तीय परिचालनको कुरामा हामीले अब पहिलोपटक त्यो त पछि हट्दैन, अलिक कम भयो, अहिले पछि पहिले ऊ थिएन, प्रदेश थिएन, त्यस कारण त्यो अलिकति कम त भएको छ। तर जस्तो एउटा गाउँपालिकामा चाहिँ 50-60 करोड आएको छ नगरपालिकामा भने, अथवा त्योभन्दा कम होला 20। एउटा कुरा सही पनि हो, भूगोल र जनसङ्ख्यामा चाहिँ उ गर्दाखेरि भूगोलमा धेरै खर्च हुन्छ, पैसा कम जान्छ। त्यो चाहिँ तल जनसङ्ख्या धेरै भएको ठाउँमा धेरै जनसङ्ख्या हुन्छ, अलि सुविधा सम्पन्न हुन्छ, कम खर्चमा धेरै काम हुन्छ। त्यसलाई अलिक सामान्यकरण गर्नुपर्छ भन्ने कुरा आवाज उठाएको छ, त्यो पनि सही हो। तर मेरो चाहिँ यहाँ भन्न खोजेको कुरा के हो भने केन्द्रको अनुदान अब बिस्तारै बिस्तारै जान्छ। त्यो फेरि मैले सङ्घीयताको कानुनको विषयमा यो 1-2 वर्षमा धेरै नआत्तिनु, मैले हिजोदेखि भन्दै आएको छु, आत्तिन हुँदैन अहिले। अहिले काशीराजले राख्नु, मैले अस्ति अमेरिकी एम्बेसडर, नयाँ एम्बेसडर आएको छ, उनीसँग भेटेँ। हामी सङ्घीयता कानुनको जटिल परिस्थितिमा छौँ, कार्यान्वयन हुँदैछ। सरकारले जति आलोचना आएको छ त्यो आलोचना मात्रै आएर हुँदैन, सरकारको जटिलता पनि छ, कसरी कार्यान्वयन गर्ने भन्ने छ। मैले चाहिँ अब 4 नम्बर प्रदेशमा गएँ, हाम्रो पृथ्वी सुब्बा गुरुङजीलाई भने म यो सङ्घीयता सम्बन्धी अलि दरसँग चाहिँ ओलीजी सरकार ओलीजीलाई भन्नुहोस् है भने, तपाईँले ओलीजीको तपाईँ नै सबभन्दा नजिक हुनुहुन्छ भन्नुहोस् भने, अह म त मैले भने त सुन्दै सुन्नुहुन्न भन्नुहुन्छ। शङ्कर पोखरेल त मसँग सँगै चुनाव हामी लड्ने, शङ्कर पोखरेलले के भन्नुहुन्छ भने हामीलाई चाहिँ यो उहाँले भाषणै गर्नुभयो, यो कुर्सी मात्रै दियो, आसन दियो, शासनै गर्ने अधिकार छैन। अनि मैले भने, उहाँले भन्नुभयो तपाईँले यो सङ्घीयता चाहिँ अलि सिरियस हुनुहोस्। मैले भने फेरि ओलीजीसँग कुरा गरेँ, उहाँले के भन्नुभयो भने सङ्घीयता खर्चिलो महँगो छ, बुझ्दै बुझ्दैनन् साथीहरूले, बिस्तारै हुन्छ। मैले चाहिँ भन्न खोजेको कुरा के छ भने सङ्घीयताको विषय त्यो अमेरिकन राजदूतले भनेको विषय अनि काशीराजले भन्नुभयो जस्तै यो छिटो एकदम आजको आज भोलिको भोलि हुँदैन, बडा गाह्रो छ, बिस्तारै हुन्छ यो। अब तपाईँहरूको पालोमा चाहिँ भइदियोस्, 5 वर्षपछि गइहाल्छ भन्ने लाग्यो होला, सबै लाग्यो हुन्छ, त्यो आफ्नै पालोमा भइदिए पो हुन्छ, किनभनेदेखि काम गर्नु छ, देखाउनु छ। अब के हुन्छ त्यो आफ्नै पालोमा हुन त सकिन्छ, कोसिस गर्ने कुरा हो। तर मैले के देखाएको छु भने बिस्तारै हुन्छ। जस्तो म एउटा उदाहरणको लागि अहिले एउटा साथीले भन्नुभयो कानुन बनाएको कुरा, अनि यो अलिकति अप्ठ्यारो पऱ्यो, राजपत्रमा प्रकाशन भइसक्यो, लागू पनि भएको छैन, केन्द्रमा त्यो कानुन खारेज भएन, त्यस कारणले त्यो अप्ठ्यारो भयो। केन्द्रमा कानुन खारेज गर्नको निमित्त अहिले 300, मैले भनेको 300 भन्दा बढी कानुन यस्ता छन् जो संविधानसँग बाध्य छ, सङ्घीयता लागू गर्नलाई बाधक छन् तिनीहरू। अस्ति मैले प्रधानमन्त्री कानुन मन्त्रीसँग सँगै बसेर भनेको थिएँ, यो 21 गते सकिन्छ। त्यो 21 गतेसम्म उहाँले संशोधन गर्नु भएन भने त्यो सबै खारेज हुन्छ, संविधानले खारेज गर्छ।
फागुन 21।
फागुन 21 गते, फागुन 21 गते भन्दा पहिले त्यो संविधान पास गर्नुपर्नेछ, सरकारले पेश गर्नुपर्छ संसदमा। मैले भनेको छु काम दिनुहोस्, छिटो छिटो दिनुहोस्, दिनु भएन भनेदेखि खारेज हुन्छ, खारेज भएन भनेदेखि तपाईँले चाहिँ माथि राख्नु खोजेको कानुन सबै खारेज कि त संशोधन गर्नु पर्यो, स्थानीय निकायलाई अधिकार दिनु पर्यो, कतिपय नयाँ कानुन बनाउनु पर्नेछ। प्रहरी ऐन 2012 काम गरिरहेको छ। 2012 भनेको म जन्मेको भन्दा पहिलो सालको, अझै पहिलेको। यस्तो कानुनहरू छन् नेपालमा। यो कानुन संशोधन गर्ने बित्तिकै अलिकति हल हुन्छ। मलाई लाग्छ अब 200-300 कानुन चाहिँ के हुनसक्छ भने अहिले अस्ति सल्लाह गर्दाखेरि त्यो टाउको मात्रै फेर्न सक्छ। अहिले फेर्यो भने पनि टाउको मात्रै फेर्ने, भित्रको वस्तु चाहिँ अन्तर्वस्तुमा अझ कति लाग्छ कति। फेरि हाम्रो कस्तो छ भने हाम्रो सिस्टम चाहिँ यो कानुन संशोधन गर्ने तरिकामा अन्तर्वस्तुमा गहिरो छैन। हामी जनप्रतिनिधिहरू जनताको आवाज सुन्ने र आफ्नो फाइदा के हुने त्यो मात्रै हेर्छौँ, तर देशको फाइदा हेर विशेषज्ञको कोणबाट, काशीराज दाहालजीको कोणबाट हेर्दाखेरि एउटा देखिन्छ, हाम्रो मेरो कोण तपाईँ हामीहरू कोणबाट हेर्दाखेरि अर्कै देखिन्छ। आफ्नो फाइदा भोग्यो भने मात्र हेर्छौँ, त्यसरी हुँदैन, देशको फाइदा हुनु पर्यो।
त्यसको निम्ति केही समय लाग्छ, केही छलफलको आवश्यकता पर्छ। त्यस कारणले ती कानुनहरू आयो भने मलाई लाग्छ सङ्घीयता धेरै हदसम्म सोझिन्छ, धेरै हदसम्म सोझिन्छ। वित्तीय परिचालनको कुरा, अनि अधिकार प्रयोगको कुरा, अनि त्यसपछि स्रोत साधन परिचालनको कुरा, सामाजिक आर्थिक के अरे सांस्कृतिक अधिकारको कुरा, यसलाई पनि लागू गर्न सकिन्छ। तर मेरो यति भनाइ यो छ कि सङ्घीयताको मूल पहिचान भनेको कतिपय कुराहरू भूराजनीतिक सन्तुलन अथवा संवेदनशीलतालाई ख्याल गरेर स्थानीय अधिकार, सांस्कृतिक, सामाजिक, आर्थिक विकासको अधिकारहरूलाई अधिकतम प्रयोग गर्न सक्नुपर्छ। त्यो माथिबाट केन्द्रीकृत विकासभन्दा मैले अहिले नमुना विकास कुरा छुट्टै कुरा गरेँ हो, तर स्थानीय रूपमा आवश्यकता के हो त्यो चाहिँ तपाईँहरूले ध्यान दिनुहोस्। मैले स्थानीय स्रोत साधन पनि साथसाथै परिचालन गर्नुहोस्, माथि माथि नताक्नु भन्न खोजेको कुरा के हो भने यो दक्षिण कोरिया 50 वर्ष पहिले नेपालभन्दा गरिब थियो र अब 50 वर्षपछि दक्षिण कोरिया हामीभन्दा धनी छ। किनभने उसले पैसाले मात्रै गरे होइन। चिनमा जानु हो भने पैसा धेरै भएर मात्रै भएन, पैसा चाहिँ आन्तरिक उत्पादनमा बढावा दियो क्या उनीहरूले धेरै दिए। हामी कहाँ धेरै चिज बन्छ, यहाँ गाउँ गाउँमा जानुहोस् त सिपालु जनशक्तिहरूले धेरै कुरा बनाउँछ। त्यो कुरालाई प्रयोग गर्नेतिर, त्यो कुरालाई प्रोत्साहन दिनेतिर, त्यो कुराको बजार खोज्नेतिर हामीले दियौँ भने आयात के अरे निर्यात गर्ने वस्तु धेरै धेरै बढेर जान्छ अनि हामी सन्तुलनमा जान्छ। अहिले देश गरिब छ। गरिब हुनुको कारण मैले अस्ति वीरगञ्ज एउटा उद्योग, दाना उद्योग हेर्न गएँ। दाना उद्योगमा 500 क्विन्टल मकै पूर्णिया जिल्लाबाट आउँछ, बिहारको पूर्णिया जिल्ला। यहीँ उत्पादन गर्न सकिन्न, उदयपुरमा उत्पादन गर्न सकिन्न। नेपालमा मकै त त्यो दानाको लागि प्रयोग गर्ने मकैको लागि छुट्टै खेती गर्न सकिन्छ नि। नेपाल त्यो मकै उत्पादन गर्न सक्ने क्षमता राख्छ त? त्यसो भए गरिब नभए, हामी गरिब नभए के गर्ने? 80% डिफिसिट छ, व्यापार डिफिसिट, व्यापार घाटा छ अहिले। हामी कहाँ आउने चाहिँ 20% के अरे 80% आउने मान्छे बाहिरबाट, हामीले प्रयोग गरेका कपडा सपडा सबै सबै बाहिरबाट आएका हुन् र पठाउने चिज जम्मा 20 मात्रै छ। त्यस कारण गरिब भएको। म चाहिँ मेरो जन्मस्थान रोल्पा हो। रोल्पाको थबाङ भन्ने नाम सुन्नुभयो होला। थबाङमा मोटर पुग्यो एक वर्ष अगाडि। अनि थबाङी साथी आएर मोटर पुग्यो सर, हामी त तपाईँहरू एकदम खुसी छौँ भन्नुभयो। अनि अब थबाङ कम्युनिस्ट हुँदैन, अब कम्युनिस्ट थियो पहिले, पञ्चायतकालदेखि लड्या, र थबाङ धनी पनि हुँदैन, गरिब हुन्छ अब धनी। के अचम्म कुरा गर्नु तपाईँले, मोटर पुग्यो खुसी व्यक्त गर्न आएको भने खुसी फेरि हामीले नै गऱ्यो। किनभने त्यहाँबाट एउटा बजारबाट त्यहाँ थबाङसम्म जाने मोटर बाटोमा प्रशस्त मात्रामा ट्रकमा चामल वा कपडा लगेर जान्छ, फर्किँदा रित्ती फर्क्यो भनेदेखि गरिब हुन्छ, त्यति हो। त्यहाँबाट आउँदा आलु ल्याउनु पर्यो, सिमी ल्याउनु पर्यो। मैले स्थानीय स्रोत साधनको प्रयोग गर्ने भनेको हामीले तल के अरे लाहाङबाट विराटनगरबाट यता मोटर आउँदाखेरि चाहिँ भरिभराउ आउने र उदयपुरबाट जाँदाखेरि खाली खाली जाने भयो भने गरिब हुन्छ। यहाँको उत्पादनमा ध्यान दिनु पर्यो। सुन्तला के हुन्छ, प्रशस्त मात्रामा गाडीमा फर्काउँछौँ, तब हामी आर्थिक सम्पन्न हुन्छौँ, धनी हुन्छौँ। चिन त्यसरी भएको, उत्तर कोरिया त्यसरी भएको, सिङ्गापुर त्यसरी भएको, अरू देश पनि त्यसरी भएको हुन्। माथि केन्द्रमा पैसा, सिङ्गापुरमा धेरै पैसा भएर भएको होइन। त्यस कारणले यो पनि हो सङ्घीयताले एउटा स्थानीय रूपमा आफ्नो शक्ति, आफ्नो स्रोत साधन अधिकार प्रयोग गर्ने कुरा। त्यस कारण यस कुरामा यहाँहरूको विशेष ध्यान जाओस् भन्ने मेरो भनाइ छ। तेस्रो कुरा उठाउनु भएको कुरा कर्मचारी कुरा उठाउनुभयो। कर्मचारी कुरा सबभन्दा जटिल भएको छ। हिजो मैले सुने यो अध्यादेश ल्याउनु भयो एउटा भन्ने सुने, मैले चाहिँ अध्यादेश चाहिँ नल्याउनलाई भनेको थिएँ, किनभने त्यो अध्यादेश ल्याए पनि 60 दिनभित्र त्यहाँ पेस गर्नुपर्छ, के अरे संसदमा पेस गर्नै पर्छ, धेरै ठुलो विवाद हुन्छ। कुरा के छ भने कर्मचारी साथीहरू धेरै हुनुहुन्छ होला यहाँ। कर्मचारीहरू सहरमा मात्रै बस्न खोज्ने अनि त्यसपछि अनि काठमाडौँमा मात्रै बस्न खोज्ने, गाउँमा नजाने एउटा सुविधा पनि छ। फेरि स्कुल त्यहीँ छ, कलेज त्यहीँ छ, हस्पिटल त्यहीँ छ, गाउँमा न हस्पिटल छ न स्कुल छ, केटाकेटी पढाउनु पाइन्न। त्यस कारण हामीले त्यतापट्टि अलिकति सामाजिक सङ्घ संस्थाको विकास गर्ने, स्कुलहरू राम्रो स्कुलहरू खोल्ने, राम्रो अस्पताल खोल्ने, त्यो विशेष ध्यान दियो भने कर्मचारीको पनि बिस्तारै बिस्तारै अब मनस्थिति बन्दै जान्छ। गाउँमा अलिक बढी डिप्लोय गर्नै पर्छ, दक्ष जनशक्ति हुनैपर्छ। एकजना कानुन अधिकृत होइन, हाम्रो उपमुख्यमन्त्रीले राख्नुभयो नि, एउटा कानुन अधिकार हरेक गाविस गाउँपालिकामा हुनु पर्यो। किन सहरमा वकालत गर्ने? किन सहरमा वकालत गर्दा पैसा पाइन्छ, धेरै चाहिँ कमाउन सकिन्छ, गाउँमा त कसले दिन्छ, फ्री गर्नुपर्छ भन्ने मानसिकता छ। त्यस कारण उहाँहरूलाई प्रोत्साहन गर्न पनि अलिक तपाईँले केही योजना बनाउनुहोस्। त्यसो गर्दा त्यसले पनि एउटा राम्रो वातावरण तयार हुन्छ। मैले सङ्घीयताको विषयमा, सङ्घीयतालाई कार्यान्वयन गर्ने विषयमा मैले आफ्नो धारणा मात्रै, मैले चाहिँ त्यो कुनै वस्तुगत विज्ञान होइन, मैले राजनैतिक विज्ञानको स्पिरिट मात्रै राखेँ। यो आधारमा सङ्घीयतालाई उ गर्नुपर्छ, के अरे हामी अगाडि बढ्नु नै पर्छ। अब मैले भन्नु खोजेको के छ भने सङ्घीयता फर्किन्न, फेरि तपाईँको चिन्ता चाहिँ सङ्घीयता फर्किन्छ कि सङ्घीयताको कतै के हुन्छ कि भन्ने कुरा हुँदैन। अहिले सङ्घीयता परिमार्जन हुनसक्छ, विकसित हुनसक्छ, अहिलेको अवस्थाबाट फर्किने हुँदैन। संविधानमा उल्लेख गरिसकेपछि फेरि संविधान अर्को लेख्ने कुरा निकै गाह्रो, सङ्घीयता विरोधी संविधान बन्दैन। तर सङ्घीयता हाम्रै मौलिकता, मैले फेरि भने हाम्रै मौलिकता हाम्रै विशेषतामा आधारित सङ्घीयता हुन्छ र त्यो सङ्घीयताको कार्यान्वयन गर्न केही समय लाग्छ, केही धैर्यता हामीसँग हुनैपर्छ। अर्को कुनै तत्त्वले, अर्को कुनै शक्तिले नखेलोस्, हामी छलफल गरौँ, पर्याप्त मात्रामा छलफल गरौँ। यस किसिमले हामीले सङ्घीयता कार्यान्वयनमा लागेका छौँ। म प्रतिनिधि सभाको सभामुखको हैसियतले मेरो चासोको कुरा यति छ कि यो सङ्घीयता संविधानसँग सङ्घीयतासँगै हो, त्यो भनेको संविधानमा सङ्घीयतासँग, किन यो संविधान भनेको सङ्घीय संविधान हो। सङ्घीय संविधानसँग बाझेका कानुनहरूलाई संशोधन गर्ने कुरा नै मुख्य दायित्व हो। म त्यो कुरामा चिन्ताका साथ लागेको छु। मैले भनिसकेँ, मैले सरकारका प्रधानमन्त्री त्यस्तै कानुन मन्त्रीसँग यसमा अस्ति बसेरै सिरियसली कुरा पनि गरेको छु। यो छिटोभन्दा छिटो 70वटा कानुनको अलरेडी संशोधन बनिसक्यो भन्ने मैले थाहा पाएँ, त्यो खुसी लागेको छ। 70वटा कानुन अब संसदमा पेस हुन्छ। त्यस्तै कानुनहरू छिटोभन्दा छिटो पेस भयो भने संविधान अनुकूल कानुन बन्न सुरु गर्छ र संविधान अब कार्यान्वयनको पाटो मात्रै व्यवहारमा अभ्यस्त हुने कुरा बाहेक अरू कुराहरू सोचिन्छ। म यस कुरामा यहाँहरू सबैलाई विशेष ध्यान आकर्षित गराउन चाहन्छु। अन्य विषयहरू जो यहाँहरूले उठाउनुभएका विषयहरू मैले सबैका कुरा सुन्न पाइनँ। धेरै प्रतिनिधिमूलक साथीले राखेका कुरा असाध्यै मार्मिक छन्। जस्तो केही कुराहरू खास गरेर बढी मात्रामा यो न्याय सम्पादनका कुरा राख्नुभयो, यस विषयमा अलिक ठोस व्यावहारिक कुरा हाम्रो काशीराजले फेरि पछि दोस्रो सेसनमा चलाउनु हुनेछ र त्यस्तै आएर कर्मचारी कुरा पनि राख्नुभयो अनि यो वित्तीय अनुदानको कुरा र क्षमता अभिवृद्धि कुरा मैले भनिसकेँ, कर्मचारीलाई पनि विन्यास गर्ने कुरा मैले भनिसकेँ। अन्य विषयहरू अब सङ्घ प्रदेशमा पनि त्यही छ, फेरि प्रदेशको पनि समस्यै छ अहिले। प्रदेशको कुरा सुन्यौँ भने फेरि योभन्दा चर्कै कुरा उठ्छ। प्रदेशमा गयो भने के हुन्छ भने यो जम्मा अधिकार चाहिँ कि तल कि माथि, हामी त बिचको यो कहाँ भयो त? उहाँहरूले माथिबाट अलिकति माग्न तलबाट अलिकति खोज्न खोज्नु भएको छ। त्यस कारणले अब सङ्घीयताको अझ मूल त त्यही हो, प्रदेश नै हो, सङ्घीयताको मूल जरुरत त त्यही हो। त्यस कारणले प्रदेशलाई पनि सुविधा सम्पन्न र गर्नुपर्छ। मेरो व्यक्तिगत मान्यता भन्नुहुन्छ भने केन्द्रले सङ्घले केन्द्रमा चाहिँ नीतिगत काम र ऐन कानुन निर्माण गर्ने काममा केन्द्रित हुनुपर्छ। हामी चाहिँ केन्द्रमा छौँ, हाम्रो सभासदहरू सबै चाहिँ त्यहाँ बस्नु नपर्ने समाचारले पहिले हाजिर हुनुहुन्छ अनि फेरि मन्त्रालयमा धाउनुहुन्छ। विकास चाहियो हाम्रो, मलाई विकास पनि कति हुन्छ भने तपाईँको यो अब एउटा एकजना व्यक्तिले तिनजनालाई भोट हाल्छ, प्रदेश सभा सदस्य, प्रदेश सभा सदस्य अनि आफ्नो गाउँपालिकामा पनि हाल्नु पर्यो, अनि तिनै ठाउँमा विकास हुन्छ, आफ्नो घरबाट बाटो चाहियो। अब त्यसो सिस्टम चाहिँ मेरो विचारमा त्यो यो मैले त सेयर त गरिरहेको छु, यो जो माथि माथि चाहिँ नीतिगत बढी बनाउने कुरालाई त्यो जरुरी छैन। प्रदेशले प्रदेश बढी बनाएको राष्ट्रिय सभा जस्तो छ, राष्ट्रिय सभाले हामीले भने जस्तो बनाएको छैन। राष्ट्रिय सभा वास्तवमा परामर्श दिने विज्ञहरूको, हाम्रो काशीराज दाहाल जस्तो हुनुपर्छ त्यहाँ, ऊ हामीलाई अलिकति ज्ञान बुद्धि दिनु पर्यो। अब हामीलाई ज्ञान बुद्धि दिने भन्दा नि हाम्रो ज्ञान बुद्धि फस्ने जस्तो छन् भयो, त्यस्तो हुँदैन। त्यस्तो बन्नुपर्छ प्रतिनिधि सभा, राष्ट्रिय सभा माथिल्लो, त्यसले नीति बनाउनु पर्यो, राष्ट्रिय नीति, अन्तर्राष्ट्रिय नीति, हाम्रो भू राजनैतिक सन्तुलन कस्तो हुनुपर्छ, संवेदनशीलता के हो, यी सबै कुरा हेर्नुभयो, आफ्नो घरको दैलोबाट बाटो जानुपर्छ भन्ने मात्रै हेर्नु भएन। जस्तो हाम्रो प्रतिनिधि सभाका सदस्यले भन्नुहुन्छ नि, कानुन बनाउनु त धेरै भाषणै गर्नुहुन्न, कानुन गऱ्यो भने यो त पढ्नु फाल्नुहुन्छ, तर चाहिँ तल अब विकास, यो ठाउँमा विकास चाहियो हामीलाई भन्ने चाहिँ कुरा त सही हो, बेठिक होइन, तर त्यो काम प्रदेशले गरे हुन्छ, त्यो काम प्रदेशको जिम्मा दिए हुन्छ अधिकार, त्यो काम स्थानीय निकायलाई दिए हुन्छ। यो काममा अलिकति छ, यो मैले आफ्नो व्यक्तिगत विचार मात्र राखेँ, अब त्यो परिमार्जन होला या नहोला। त्यसो गर्न सक्यो भने केन्द्रले नीतिगत र ऐन कानुन बनाउने काम अनि प्रदेशले बढी मात्रामा योजनाहरू निर्माण गर्ने काम, छनौट गर्ने काम र स्थानीय निकायले कार्यान्वयन गर्ने काम, यस्तो गर्यो भने सङ्घीयता अलिक ठिक ढङ्गले चल्ने हो कि जस्तो मलाई लाग्छ, ठिक समन्वयमा चल्ने हो कि जस्तो मलाई लाग्छ। मैले आफ्ना विचारहरू यसो राखेँ। अब समसामयिक विषयहरूमा चाहिँ मैले कुरा गर्दा संहिताको विषयमा यति नै गरौँ। मैले संविधानका विषयहरूमा संविधानसँग संहिताको कुरा मैले जोडेर राखेँ। अब तत्कालका विषय मैले राख्नु पर्दाखेरि वास्तवमा अब सरकारको गतिविधिको विषयमा केही पत्रकार साथीहरू जुर्मुला जस्तो लाग्यो, सोध्न खोजेको होला। सरकार होइन म है, मलाई सरकार भन्नु भने गल्ती हुन्छ फेरि। म त सरकारलाई आलोचना गर्ने मान्छे, म प्रतिपक्ष त होइन, तर सरकारलाई ठिक ट्र्याकमा चलाइरहेको छ कि छैन भनेर हेर्ने मान्छे हो। यो ट्र्याकमा चल्यो भने तपाईँ सरकार ट्र्याक बाहिर गयो है, तपाईँ ट्र्याकमा बस्नुहोस्, हिँडिदिनुहोस् भन्यो। सरकारको बानी के हुन्छ भने अलिअलि ट्र्याक मिच्ने बानी हुन्छ। हामी ट्र्याक नमिच्नुहोस् भन्ने हो। यद्यपि हामी सरकार बनाउने पनि हो, सरकार उस्तै पनि भत्काउने पनि हो, सभा बनाए त्यसो, तर हामीले सरकारको भूमिका खेल्दैनौँ। हामी कानुन निर्माण गर्छौँ र सरकारको अब्जर्भेसन गर्छौँ। तर अहिले मैले के देखाएको छु, ओभरअल सरकारको गतिविधिमा दुईवटा कुराहरू, जस्तो पछिल्ला कुरामा अलिकति सरकारको गति चाहिँ अलिक ढिलो चाहिँ हो, मैले बुझेको, मैले देखेको। तर पछिल्लो चरणमा खास गरेर महिला हिंसा विरोधी देशव्यापी रूपमा जुन सुरुवात भएको छ अभियान, त्यो एउटा राम्रो कदम भएको छ। म चाहिँ त्यहाँ पर्सि 5 नम्बर प्रदेशको चाहिँ अभियानको सुरुवात गर्न म जाँदैछु, यहाँ सायद भइसक्यो होला। त्यो अभियान एउटा चाहिँ यो के अरे योगदानमा आधारित सुरक्षा योजना जुन बनाएको छ, यो राम्रो योजना छ। यो मजदुरहरूको लागि राम्रो हो। कार्यान्वयनको पक्ष एकदम अगाडि गयो भने यसले पनि एउटा चाहिँ राम्रो सन्देश दिन्छ। अस्ति सुरुवातै भएको छ, प्रधानमन्त्रीले आफैले सुरुवात गर्नुभएको छ, यसलाई पनि हामीले चाहिँ साथ दिनुपर्छ। सरकार यी कदमहरू राम्रा कदम हुन्। सरकारको दिशा चाहिँ ठिक छ, सरकारको दिशा नै यताउता भएको होइन। आर्थिक रूपले पनि के छ भने आर्थिक समृद्धि ल्याउने छ। त्यो अर्थमन्त्रीलाई गाली गर्न त सजिलो छ, खै पैसै दिएन भन्ने त छ। उहाँको चाहिँ यो व्यापार सन्तुलन कसरी कायम गर्ने, आन्तरिक उत्पादन कसरी गर्ने छ, रणनीतिक रूपले त ठिक छ, तर अहिले चाहियो हामीलाई, कारण अहिले नहुँदाखेरि आलोचना बढिरहेको छ। त्यस्तो देखिन्छ। केही कुराहरू चाहिँ कस्तो छ भने अलिकति बढी आलोचना हुँदाहुँदै जटिलता छिर्दै अगाडि गएको देखिन्छ। मैले हिजो पत्रकार साथीहरूलाई पनि भने, कुन यहीँ पनि भने, कस्तो हो भनेदेखि मेरो आलोचनै छ, दुईटा ठुला पार्टीहरू प्रतिपक्षमा भएका ठुला पार्टीहरू छिटो गाउँमा जानु पर्यो, जनता पहिचान गर्नु पर्यो, सङ्गठन निर्माण गर्नु पर्यो। त्यसो गरेपछि न फेरि मास मोबिलाइजेसन हुन्छ र चाहिँ चिजहरू अलिकति उत्साहमा आउँछ। अब दुईटै पार्टीहरू माथि माथि अल्झाए जस्तो देख्छु, अल्झे भनेपछि त बिग्रिन्छ फेरि हामी त। त्यस कारण त्यो कुरा चाहिँ करेक्सन त भइरहेको छ, उहाँहरू आत्तिराख्नु भएको छ, तर कस्तो छ अब सन्तुलन उहाँहरूलाई मिलाउनु भयो होला। यो कुरा स्थिति अहिले यस्तो छ। जे होस् हामी यो देश अहिलेको अब यो हिजो अस्ति चाहिँ एउटा अन्तर्राष्ट्रिय एउटा सम्मेलन भएको थियो, एउटा एनजिओले आयोजना गरेको युनिभर्सल पिसले। त्यसमा धेरै देशका पूर्व राष्ट्रपतिहरू, एउटा देशको नाम त बिर्सेँ, एक देशको राजा र 5-7 जना चाहिँ सभामुखहरू। मैले सभामुखसँग बसेँ र त्यो सेसनको चेयरम्यान गरेँ। मैले सुन्न खान सबैले चाहिँ प्रशंसा, नेपालमा दुईवटा कुरा चाहिँ छ, एउटा कुरा चाहिँ यहाँको पिस प्रोसेस मौलिक छ, अर्को कुरा सङ्घीयता चाहिँ धेरै गाह्रो कुरा हो, तर नेपालमा मौलिक ढङ्गले तपाईँले कसरी प्रयोग गर्नुभएको छ भनेर वाच गरिरहेका छन्। अर्को नेपालको विकासको मोडल कम भइरहेको छ, त्यसमा पनि हेरिरहेका छन्। अन्तर्राष्ट्रिय रूपमा बडा चासोसहित हेरिरहेका छन्।
पोजिटिभ कोणबाट नै हेरेका छन्, नेगेटिभले मात्रै होइन भन्ने कुरालाई हामीले यदि आत्मसात गर्न सक्यौँ भने गर्वका साथ हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा पनि बिर्सिनु हुँदैन। हामी कहाँ गर्नु धेरै छ, अभाव धेरै छ, तर स्रोत साधन केही समय अगाडि म इजरायलको दाजुलाई भेटेको थिएँ। म नेपालमा जन्मिएको भए इजरायलमा माटो छैन, अर्काको देशबाट माटो ल्याएर खेती गर्छ, पानी छैन, त्यो थोपा थोपा सिँचाइ, थोप्पा सिँचाइ भन्ने त्यहीँको अन्वेषण हो। हामी कहाँ पानी प्रशस्तै छ। यदि इजरायल नेपाल भइदिएको भए नेपाल के गरिन्थ्यो भन्थ्यो, तपाईँ नेपालमा जन्मिया भए के गर्नुहुन्थ्यो? हामी नेपालीहरू अल्छी भयौँ, हामीसँग स्रोत छ, साधन छ, पानी यस्तो छ, कति।